This is PYL Show. Namaste and welcome to the brand new edition of PYL Show. This is me, Yohan Pasang Yonjan Lama. So we come to you every Monday at 9 p.m. with nicest guest. र आज पनि हामीसँग एकदमै राम्रो गेस्ट हुनुहुन्छ। She is national volleyball player as well as उहाँको डेब्यू मुभी भुइँ मान्छे पनि चाँडै आउँदैछ। At the same point, she was one of the नभनौँ, she was top 5 contestant of Miss Nepal 2013. So ladies and gentlemen, we have Sipora Gurung in the house. Sipora, welcome to PYL Show.
Thank you so much.
All right, Sipora, तपाईँको फ्यान्सहरू, स्पेसली भलिबल फ्यान्सहरू चाहिँ they are waiting, eagerly waiting to see you on court. So can they?
Yeah, त्यो अलिकति अहिले नेसनल यो घरेलु प्रतियोगिताहरू चाहिँ कम गरेको हो, but yeah, definitely I'll be back.
अनि हुन्छ नि अब यो नेसनल टिममा चाहिँ होइन तपाईँलाई त्यति देख्न पाएको छैन। तपाईँले अघि अफेयर पनि भन्नुभयो कि सेलेक्सन नै 10 वर्षपछि भएको थियो, तर you are not selected.
भएको थियो।
So is it because of your injury or like हुन्छ नि तपाईँभन्दा पनि अझै स्ट्रङ्गेस्ट हुन्छ नि भलिबल प्लेयरहरूको आगमन भयो कि?
त्यो चाहिँ अब कस्तो हुन्छ भने स्पोर्ट्स चाहिँ कस्तो भन्दाखेरि अलिकति छोडेपछि अब एक महिना अफ ट्र्याक हुने बित्तिकै एकजना एकजनाले जितिरहेको हुन्छ, किनभने फिजिकल्ली फिट इक्वली इम्पोर्टेन्ट छ। स्किल वाइज चाहिँ खासै फरक चाहिँ हुँदैन होइन, जसको एउटा जुन लेभल अफ स्किल हो त्यो त्यति नै हुन्छ। तर त्यो बाहेक फिजिकल फिटनेस चाहिँ अस्तिको नेसनल टिममा सेलेक्ट नहुनु, अस्ति भन्दा पनि 2 इयर्स ब्याक सेलेक्सन नहुनुको कारण चाहिँ त्यो थियो, म फिजिकली फिट थिएन।
ओके, र हुन्छ नि तपाईँ यङ्गेस्ट हुन्छ नि 13 वर्षमा नै तपाईँले हुन्छ नि 10 एसियन गेम्समा भाग लिनुभएको थियो होइन।
नेसनल टिममा।
सो अहिले त्यो दिनहरू सम्झिँदाखेरि do you get motivated or like हुन्छ नि त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ you feel happy?
Yeah, of course त्यो एट that moment होइन, 13 इयर्स ओल्ड हुँदाखेरि नेसनल टिममा पऱ्यो। अनि त्यसपछि भनौँ न यो साउथ एसियामै एउटा बज थियो कि, अनि बाहिर जाँदाखेरि पनि अरू कन्ट्रीको मिडियाहरूले पनि अटेन्सन दिने त्यस्तो खालको थियो। त्यो बेलामा चाहिँ एट that moment चाहिँ I was like over the cloud मात्रै, जस्ट that interview आयो होइन, अनि आफ्नो वर्थ थाहा नभए, इम्पोर्टेन्स थाहा नभए कि खुसी हुने यत्तिकै त्यति मात्रै कि बिजी इन्टरभ्यू दिँदा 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 अनि स्केड्युल एकदम टाइट, अझ कति त स्किप गरेर हुन्थ्यो ट्रेनिङ पनि कि त्यो।
Okay,
अनि त्यो बेलामा चाहिँ खासै त्यो इम्पोर्टेन्स थाहा थिएन। अनि then now I realize त्यसपछि चाहिँ होइन, अहिले अब इन्जरी पछि कमब्याक गर्नेमा कहिलेकाहीँ अब डिमोटिभेटेड हुन्छ नि, ला गाह्रो हुन्छ भन्ने बेलामा चाहिँ त्यो टाइम सम्झिँदा चाहिँ होइन, there is no shortcut, if you do hard work सक्छ भने।
सक्छ।
अब स्किल is one point होइन, कोही कोही मान्छेहरू नेचुरली अलिकति ट्यालेन्टेड हुन्छ, अनि त्योमा चाहिँ म पर्छु।
ओके
अनि अलिकति बच्चाबाट अलिकति फास्ट थिएँ, अनि बच्चाबाट बडी स्ट्रक्चर पनि स्पोर्ट्सलाई दिएको भनौँ न, त्यो सजिलो थियो। सो त्यति भइसक्दा पनि जस्ट लाइक अलिकति मेहनत गर्ने मात्रै हो, अलिकति भन्दा अलिक धेरै नै मेहनत, तर हुन्छ नि मेहनत मात्रै गर्ने। सो त्यो टाइम सम्झिँदाखेरि चाहिँ अहिले लाग्छ होइन, डेफिनेटली मोटिभेटेड एकदमै हुन्छ कि त्यो बेलामा मेहनत गरेर गर्न सकेनौँ। अहिले झन् मेन्टली पनि धेरै स्ट्रङ छु, समाज पनि धेरै बुझेको छ, स्पोर्ट्स धेरै बुझेको छ, हुन्छ नि यस्तो हुन्छ भनेर प्रोज एन्ड कन्स इक्वली थाहा छ।
ओके
आफ्टर इन्जरी अब झन् थाहा छ नि त के गरेर इन्जर्ड हुँदो रहेछ भन्ने कुरा। सो मेन्टली अलिक बडी स्ट्रङ छ, अनि त्यो टाइमले डेफिनेटली मोटिभेट चाहिँ गर्छ त्यो कुरा सम्झिँदा।
ओके ओके, तपाईँ जब टिममा हुनुहुन्थ्यो नि, rest of the girls used to get overshadow कि because of your beauty मान्छेले भन्छ होइन, is that, do you believe on that fact?
त्यो त होइन होला, होइन, त्यो म फेरि बच्चाबाट हाइट चाहिँ यतिकै थियो। When I was 13 years old पनि अग्लो चाहिँ अग्लो नै थिएँ। त्यो बाहेक चाहिँ ब्युटी भन्दा पनि मा चट्ट परेर चाहिँ हिँड्नुपर्ने थियो कि पहिल्यैबाट टिममा हुँदाखेरि पनि। अब नेसनल टिममा जर्सी दिन्छ, भङलाङ भङलाङवाला हुन्छ नि, जे पाइदिन्छ।
Okay
अनि मलाई चाहिँ त्यो फिटिङ गर्नुपर्ने, लगाउनु पर्ने, अनि यतिकै कोर्टमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ नि, खेलाडी भन्दा फोहोरी नै हुनुपर्छ भन्ने एउटा मानसिकता हुन्छ नि, त्यो चाहिँ थिएन मलाई।
okay
किनकि अब मेबी because job sports थाहा हुन थाल्यो त्यसपछि मेरो होल ओभरअल स्पोर्ट्सको आइकन नै मारिया शारापोभा थियो कि।
okay,
अनि सो ऊ सी is known as हुन्छ नि on the court, off the court एकदमै राम्रो, अनि चट्ट परेर हिँड्ने।
tennis court, yeah,
अनि सो म जहिले उसलाई लुकअप गर्थेँ कि, अनि त्यसपछि I used to copy her style, मेरो स्टाइल आइकन पनि थियो।
okay.
अनि मलाई चाहिँ त्यस्तै खालको क्याप लगाउनु पर्ने, अनि ट्र्याक प्यान्ट त्यस्तै खालको लगाउनु पर्ने। So that way I was अलिकति फरक देखिन्थ्यो होला। तर ब्युटी त I don't think it's just हुन्छ नि डिफाइन्ड बाई,
त्यसो भए मारिया सारापोभालाई फलो गर्दाखेरि never thought that I should be a tennis player भनेर?
होइन, I was already into volleyball and running होइन, तर मलाई चाहिँ उसको on the court and off the कोर्टको त्यो स्टाइल चाहिँ मन पर्थ्यो।
okay
स्टाइल भन्दा पनि हुन्छ नि चट्ट परेर हिँड्ने। अनि सो त्यो हिसाबले चाहिँ म अलिकति अरूभन्दा हुन्छ नि मलाई लाइक लेटेस्ट यस्तो खालको जुत्ता आएको छ अनि I need this भन्ने जस्तो चाहिँ हुन्थ्यो। तर त्यो apart from that I don't think हुन्छ नि beauty is measured with your face, त्यो चाहिँ I don't believe.
तपाईँले भने जस्तै हुन्छ नि, प्रायःले चाहिँ इमेजिन गर्छ कि स्पोर्ट्स पर्सनहरू त्यति हुन्छ नि खेल्दाखेरि चाहिँ त्यो निट एन्ड क्लिन त्यति हुँदैन, होइन?
अनि I often used to get complain क्या पहिला कति पनि भन्नाले often used to get complain भन्दाखेरि पनि कतिले चाहिँ एप्रिसिएट गर्नुहुन्थ्यो, पोजिटिभ साइड पनि थियो। अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्नाले अब डजन्ट मिन that पुरै मेकअप गरेर गाजल लगाएर कोर्टमा जाने चाहिँ होइन, तर एटलिस्ट प्रेजेन्टेबल हुनु पऱ्यो नि। सो अनि त्यसपछिको बेजिङ ओलम्पिकको कन्क्लुजन पनि आएको थियो कि, अनि त्यसले झन् मलाई मोटिभेट गर्यो। सो अमेरिकन प्लेयर्सहरू जहिले पनि किन अगाडि हुन्छ रहेछ भन्दाखेरि चाहिँ उनीहरूको साइकोलोजी नै स्ट्रङ हुन्छ। अनि स्पोर्ट्समा सबैभन्दा मेन फर्स्ट पोइन्ट भनेको तपाईँको साइकोलोजी हो कि साइकोलोजिकली सुरुमै हार्यो भने चाहिँ अनि you cannot perform well. अनि psychology it depends what you वेयरदेखि लिएर how you present yourself.
okay.
अब फर इक्जाम्पल अर्का प्लेयर होइन यसरी हेर्दाखेरि नै आफूभन्दा अलिकति हेर्दै राम्रो छ भने चट्ट पराएको छ, राम्रो ट्र्याक प्यान्ट लगाएको छ भनेपछि त्यो साइकोलोजिकली डिमोटिभेट हुन्छ। अनि त्यो भएको भएर चाहिँ जहिले पनि आफू मोरल हाई गर्नको लागि चाहिँ सबै कुरा इक्वली इम्पोर्टेन्ट छ जस्तो लाग्थ्यो। अनि त्यो भएको भएर पनि अब I was lucky, मेरो पेरेन्ट्सले पनि मेरो स्कुलमा पनि त्यसरी नै गाइडेन्स गरेको थियो।
ओके।
अनि त्यो भएको भएर चाहिँ बच्चामा त थाहा थिएन, तर अब being born and raised in a military family and घरमा चाहिँ जहिले त्यो हाम्रो चाहिँ रुल्स नै हुन्थ्यो कि चट्ट पर्नु पर्ने, आइरन सर्ट लगाउनु पर्ने, सो त्यो भएर चाहिँ होला।
तपाईँको गेम त डेफिनेटली राम्रो नै छ होइन, तर तपाईँको ब्युटीले तपाईँलाई एकदम प्लस पोइन्ट गरेर चाहिँ यहाँ तर मान्छे मिडियामा चाहिँ Specially I क्याची हुनको लागि चाहिँ होइन, त्यो क्याच ब्युटीलाई नै क्याच गरेपछि त्यो स्पोर्ट्समा तपाईँ हुनुहुन्छ होइन, सो मान्छेहरूले त्यो हरेक कुरामा जस्तो तपाईँले एड पनि स्पेसली खेलिराख्नु भएको छ, तपाईँको समकालीन साथीहरूले सायद खेलेको छैन होला, सो यो beauty might be one of the reason मान्छेहरूले तपाईँलाई अझै बढी क्याच।
अघि मैले भने नि beauty is not measure with your face, overall presentation. ओ धन्यवाद। खेल्दाखेरि चाहिँ त्यो होला। अब आजको दिनसम्म अब जति पनि मैले भनौँ न इन्ट्रेस्ट खाइरहेको छु त्यो स्पोर्ट्सले नै गर्दा हो खेल। तर यति चाहिँ फेरि I don't think ब्युटीले एड गर्यो, तर once I was the best player of Nepal, अनि त्यसपछि once I was 200 meter र 400को च्याम्पियन। सो भनेपछि वान पोइन्ट अफ लाइफ भनौँ, वान पोइन्ट अफ लाइफ भनौँ, म नेपालको एउटा टाइम लाइन सर्कलमा चाहिँ I was best खेल्दाखेरि। सो त्यो चाहिँ हो डेफिनेटली। I mean हुन्छ नि यतिकै अलिकति राम्रो छ प्रेजेन्टेबल छ भनेर चाहिँ दिएको होइन होला, तर त्यो बाहेक होला अब मलाई थाहा छैन। सो स्ट्रेन्ज क्वेसन के।
स्ट्रेन्ज त डेफिनेटली हुन्छ because it's PYL show, right? अनि अब एउटै इन्टरभ्यू गर्दा मान्छे वाक्क पनि हुन्छ नि त होइन, तपाईँलाई पनि धेरैवटा सेम प्रश्नहरू आउँछ होला होइन।
अनि ओहो
तर अलराइट, अहिले भनौँ न भलिबललाई चाहिँ नेसनल गेम घोषणा गरेको छ होइन, people don't know about it still.
हजुर हजुर हो
अहिले सोध्यो भने डन्डी बी नै भन्छ होला।
भन्छ हो।
So I hope you are the happiest one. Of course त्यो कस्तो भन्दाखेरि भलिबललाई नेसनल गेम गराउने चाहिँ पहिल्यैबाट एउटा भलिबलसँग प्रयास पनि थियो। अनि त्यसमा अब as a volleyball player myself खुसी त हुनै पर्यो, हुन्छु पनि। अनि भलिबल चाहिँ किन भने अरू स्पोर्ट्सभन्दा डन्डी बियो चाहिँ कि चाहिँ डन्डी बियो प्राइमेरी लेभल एजुकेसनदेखि नै हामीले त्यसलाई प्रिजर्भ गर्न सक्नुपर्ने हो, त्यो कुरा चाहिँ म भन्छु होइन। तर अपार्ट फ्रम that त्यसपछि भलिबल अरू स्पोर्ट्सभन्दा चाहिँ नेपालमा भलिबल पपुलर छ Popular.
अनि सबै ठाउँमा खेल्न सक्छ, जुनै पनि इकोनोमिक ब्याकग्राउन्डको मान्छेले खेल्न सक्छ कि त्यो हिसाबले चाहिँ नेपालको सुहाउँदो माटो सुहाउँदो गेम चाहिँ भलिबल हो। अनि तर अझै पनि जति मिडियाले गरिदिनु पर्ने, सङ्घले नै अझ धेरै प्रयास गर्नुपर्ने चाहिँ अलिक भएको छैन, तर बिस्तारै स्लोली हुन्छ होला। म कति ठाउँमा मैले एक्सप्लेन गर्नुपर्छ कि कतिजना त होइन गुगल गरेर पनि they try to हुन्छ नि होइन होइन डन्डी बियो नि हो भनेर भन्छ। सो त्यति चाहिँ गर्नु नपरे हुन्थ्यो।
त्यो त आज अफ एयर पनि केटाहरूलाई मैले सोधिरहेको थिएँ कि के हो आज नेपालको राष्ट्रिय खेलमा सबैले डन्डी बी भनिरहेको थिएँ कि।
ए ए हजुर हजुर त्यही
सो एनिवेज, आज अब यो सो हेरेपछि धेरैलाई सायद थाहा पनि हुनसक्छ कि होइन।
थाहा हुँदैन।
Anyways, ladies and gentlemen, we still have Sipora Gurung in the house. अहिलेको लागि we need to go for short break. Stay tuned to Nepal One Television. This is PYL Show. Welcome back after that short commercial break. You guys are watching PYL Show only on Nepal One Television, and this is me on Pasang Yonzon Lama, and we have a very beautiful Sipora Gurung in the house. Sipora, let's come to Miss Nepal. So you was one of the top 5 contestants of Miss Nepal 2013, होइन? So you made the way towards Miss Nepal also. त्यसको रिजन अलिकति थोरै, धेरै पनि होइन।
मिस नेपाल चाहिँ अलिअलि थाहा नहुँदै नहुँदै पनि गएको हो। लास्ट मोमेन्टमा I was the youngest contestant.
जस्ट 19 त्यो बेलामा। अनि थर्ड रनर अप र मिस ट्यालेन्ट राउन्ड जितेको थिएँ मैले। So it was a wonderful journey भनौँ। आफ्टर 12 खासै केही पनि थिएन, अनि म फ्री टाइममै थिएँ, अनि फ्री टाइममा हुँदाखेरि चाहिँ त्यसरी गएको भनौँ।
तर publicly you are very popular, सबैजनाले हुन्छ नि सिपोराले जित्छ भन्ने थियो होइन?
सिपोराले जित्छ भन्ने थियो, Thank God जितेन, नत्र म्याच फिक्सिङ थियो, पुरैबाट फिक्सिङ थियो भनेर भन्थ्यो होला।
र त्यतिखेर अलिक दुःख त लाग्यो होला अलिकति।
त्यस्तो अनेस्टली भन्नुपर्दा चाहिँ I was not a Miss Nepal material, अनि अहिले रियलाइज गर्दाखेरि। अनि त्यसपछि त्यस्तो त्यो बेलामा त्यस्तो फिल कति पनि भएन, किनभने एक त जित्छ जस्तो चाहिँ लाग्थ्यो होइन, जित्छ जस्तो हार्छ भनेर डेफिनेटली जाँदा पनि जाँदैन थिएँ। अनि तर एक्सपिरियन्सहरू जति पनि गेन गर्यो, साथीहरू बनायो, अनि that was the important part.
Okay, तपाईँको डेब्यू मुभी भुइँ मान्छे होइन, रिलिजको क्रममा छ। So do you think this movie will make you another superstar of Nepali movie industry?
I am not sure about it होइन, किनभने मुभी इन्डस्ट्री चाहिँ it's like a जुवा खेले जस्तै हो कि, कुनै एक्सपेक्ट गरेको मुभी पनि चल्दैन। अब हलिउड बलिउडमा कति रिसर्च गरेर बनाएको हुन्छ, त्यति त हामीले अझै गरेर आउँदैनौँ हामी नेपालमा, त्यति गर्दा गर्दै पनि चल्दैन। सो थाहा हुँदैन। तर I don't think for personally for myself movie चले पनि त्यही सिपोरा, नचले पनि त्यही सिपोरा जस्तो लाग्छ।
तर होप होला नि त।
होइन, त्यस्तो छैन, एउटा असल चलचित्र छ, धेरैभन्दा धेरै मान्छेले हेरोस् होइन, बुझोस्, किनभने अलिकति जानकारीमूलक इन्फर्मेटिभ खालको मुभी छ, त्यो चाहिँ हो मेरो एक्सपेक्टेसन्स होइन। धेरैजनाले हेर्न पायो, हेरेको राम्रो भनेर जस्तो लाग्छ। इक्वली इन्टरटेनिङ पनि छ, ओभरअल प्याकेज मिलेको छ। तर अपार्ट फ्रम that चले त अभियसली राम्रो नि, मलाई राम्रो, सबैजनालाई राम्रो।
Best wishes.
Thank you so much.
Alright, अब हुन्छ नि मुभी इन्डस्ट्रीमा पनि पहिला टेक्नु भएको छ होइन, पहिला मुभिजहरू पनि गर्नुभएको थियो। फेरि खुट्टा तान्नेहरू धेरै हुन्छ क्या इन्डस्ट्रीमा होइन? अहिले त तपाईँले केही अनुभव त गर्नुभयो होला नि, कसैले खुट्टा ताने छ कि छैन? धेरै होला अहिले त खुट्टा।
छैन त्यस्तो, खै म त्यति धेरै फिल्म इन्डस्ट्रीको कति मान्छे पनि चिन्दिनँ होइन, धेरैजना एक्चुअली भन्नुपर्दा कोही पनि चिन्दिनँ राम्रोसँग। अनि त्यो हिसाबले म न ताली फिल्म इन्डस्ट्रीमा केहीमा एसोसिएट पनि छैन, त्यो हिसाबमा चाहिँ खासै छैन त्यो,
छैन, अहिलेसम्म भोग्नु भएको छैन।
अहिलेसम्म भोगेको छैन। पछाडि पछाडि होला, तर पर्सनली आफूले चाहिँ होला पनि नहोला पनि, I'm not sure, तर अगाडि चाहिँ मैले भोगेको छैन
ओके, अप्स एन्ड डाउन्स भएको बेला चाहिँ हुन्छ नि, डाउनफल हुँदाखेरि स्पेसली भनौँ न, लाइफमा अप्स एन्ड डाउन्स त हुन्छ नि होइन?
एकदमै।
सो डाउनफल हुँदाखेरि साथीहरूले त्यति साथ पनि दिँदैन होइन, कम हुन्छ। सायद तपाईँको डाउनफलको फेजमा पनि त्यस्तो भयो होला होइन, त्यस्तो एक्सपिरियन्स छ, सेयर गर्नु मिल्छ?
होइन, सेयर पर्टिकुलर त मिल्दैन, तर डाउनफल त चाहिँ धेरै नै भएको छ होइन, नत्र एक नाइट ओभर नेपालको बेस्ट प्लेयर भए पनि होइन, नाइट ओभर हुन्छ नि नेसनल टिममा परेको पनि होइन। So every constant hard work हो। त्यो बेलामा डाउनफल त डेफिनेटली हुन्छ, कति भयो अझै मेरो लाइफमा भन्नुपर्दा त अप्स एन्ड डाउन चाहिँ एकदमै धेरै छ होइन।
साथीहरूले कतिको साथ दियो त्यो फेजमा?
मुभी बनाइन्छ नि, त्यो चाहिँ अलिकति जो डाउनफल भनेको स्टेज अफ लाइफ चाहिँ कस्तो हुने रहेछ भने you know people क्या, not just friends, सबै कुरा सबैजना चिन्दो रहेछ भन्ने चाहिँ मैले एक्सपिरियन्स गरेको छु। डेफिनेटली हुन चाहिँ हुन्छ, अलिअलि अलिअलि चाहिँ हुन्छ, तर फेरि एट the same time फेरि समवन साथीले नै हो फेरि हुन्छ नि तपाईँलाई मोटिभेट गर्ने हुन्छ नि, त्यो पनि हुन्छ।
सो जस त्यतिखेर
So that two different people. अनि त्यो बेलामा त्यस्तो डाउनफल हुँदा चाहिँ you get to know the right people.
Okay, so एक्टिङको diploma गर्नको लागि चाहिँ तपाईँ फिलिपिन्स जानुभएको थियो है, I'm not mistaken है?
Oh yeah
र अब एक्टिङलाई एकदम सिरियसली नै लिने सोच छ, भलिबललाई अलिक साइड राखेर?
होइन खासमा होइन खासमा चाहिँ के भएको थियो नि, एउटा कोर्स गर्नु मन लागेको थियो मलाई यतिकै बसिराख्नुभन्दा। अनि त्यो कोर्समा चाहिँ फेरि I'm not interested, तिन चारवटा होइन सात आठवटा नै मैले लिस्ट बनाएको थिएँ। बेकिङ पनि थियो, कुकिङ यताउति हुन्छ नि सबै एक्स्ट्रा कोर्सेसहरू लिनु मन थियो, डिप्लोमा सर्टिफिकेट जेमा भए पनि गर्छु भनेर जस्तो लागेको थियो। अनि त्यो टाइममा चाहिँ त्यो फेजमा चाहिँ मैले ओके अलिअलि मैले एडभर्टिजमेन्टहरू पनि गरेको छु, कम्प्लिटली फिल्म इन्डस्ट्रीको लागि चाहिँ होइन, एडभर्टिजमेन्टहरू गरेको छु।
Okay,
अनि त्यो हिसाबमा चाहिँ why not एउटा सर्टिफिकेट आफ्नो लाइफमा एड हुँदाखेरि it's nice भनेर चाहिँ मैले गरेको।
alright. So यो अझै रमाइलो कुराकानीहरू जारी नै रहनेछ। We'll go for short break होइन, त्यसपछि I think blame game चाहिँ आज हामी खेल्दैनौँ, we have rapid fire. So at the end हामी ऱ्यापिड फायर खेल्छौँ। Stay tuned to Nepal One Television. This is PYL Show.
Welcome back after that last commercial break. So you guys are watching PYL Show with me, Pasang Yonzon Lama, and we come to you every Monday at 9 p.m. only on Nepal One Television. And I have a beautiful Sipora Gurung with us. Sipora, so ready for rapid fire?
Yeah.
Blame नगरे, अब ब्लेम त्यति छैन पनि आफ्नो, होइन? ब्लेम गरिदिउँ या अर एल्स ऱ्यापिड खेल्छौँ, होइन? सो ऱ्यापिड नै खेल्छौँ है।
हस्।
सो एक दुईवटा चाहिँ पर्सनल पनि छ, सायद तपाईँले कति यो कुरा चाहिँ फर्स्ट टाइम रिभिल पनि हुन्छ होला, यदि तपाईँले एन्सर राइट दिनुभयो भने, अनेस्टली दिनुभयो भने मिडियामा। रेडी?
हस्।
Alright, the first one is Doctor Udip Shrestha तपाईँको बोयफ्रेन्ड हो कि होइन?
हो।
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 फर्स्ट टाइम मिडियामा अफिसियली रिभिल पहिला भन्नुभएको छ?
होइन, होइन। आएछ। एक दुईचोटि आएछ अलि।
ओके, त्यति अब हल्ला थिएन भनौँ न।
त्यति हल्ला छैन।
ओके, तपाईँको लाइफमा सबैभन्दा important person?
Always mom.
Mom. Okay. Now if there is one choice for you, either to be a part of national team or to be part of Bollywood movie, सँगै आएर कुन चाहिँ चुज गर्नुहुन्छ?
उमेर भएसम्म I'll choose national team, sports नै।
Sure.
Yeah.
Okay, if you get an opportunity to visit Pokhara or Dr. Udip Shrestha, which one will you choose? सँगै अब ल के गर्ने, यता उदिप श्रेष्ठ तपाईँको बोयफ्रेन्ड पनि आएको छ, पोखरा पनि जानुपर्ने होइन?
लिएर पोखरा जानु पर्ला, सँगै लिएर पोखरा जानु पर्ला। Smart answer.
Okay, your favorite volleyball player?
अब चेन्ज भइरहेको छ, तर I used to like Destinee Hooker, तर अहिले अलिकति कम छ। तर as an inspiration when I used to play ऊ नै हो भनौँ। अहिले त नयाँ आइसक्यो, तर as a legend I will choose Destinee Hooker, USA.
Okay, the last one. Do you remember at what age you had your first boyfriend?
अब
लाइफ हो, जर्नी हो, हुन्छ होइन, तर हुन्छ नि पहिलो माया त बिर्सिन सक्दैन भन्छ नि होइन?
त्यसो भए पहिलो माया त उदिप नै हो, यदि त्यो पहिलो अफिसियल माया हुन्छ नि।
अनि अनअफिसियल भने?
तर अदरवाइज होइन, अब if you से स्कुलमा होइन कसै फर्स्ट बोय राम्रो लाग्छ भनेर भन्यो भने होइन, that's not love होइन, it's an infatuation. School लाइफमा हुँदाखेरि चाहिँ स्कुलमा हुन्छ नि, अब या चाहिँ खेल्दाखेरि हुन्छ, कोही राम्रो खेल्छ भनेर भन्यो भने चाहिँ that's not love.
कुन चाहिँ उमेरमा?
मलाई चाहिँ अहिले मायाको भ्यालु थाहा भइसकेपछि लाग्दाखेरि चाहिँ अब तपाईँ त्यो सर्टेन मनपर्छ नि एकछिन।
Okay,
अब मलाई डेभिड बेकम पनि मन पर्थ्यो, सधैँ म डेभिड बेकम नै इमेजिन गर्थेँ, तर त्यो त माया होइन नि त, त्यो लभ होइन। सो अहिले आइसकेपछि आफू मच्योर्ड भइसकेपछि लाग्ने माया नै माया हो जस्तो लाग्छ।
First and last Udip Shrestha, right?
Yeah, of course.
Alright, so nice one. कतिवटा रिभिल पनि भयो यहाँबाट होइन। So we have almost come to the end होइन। सो मुभी पनि रिलिज हुँदैछ भुइँ मान्छे। So at last, what you want say to the viewers?
भुइँ मान्छे चाहिँ अलिकति डिफ्रेन्ट खालको मुभी हो, एउटा नेपाली समाजमा भइरहेको घटना। डिफ्रेन्ट भनिरहेको त एभ्री मुभी चाहिँ हामी डिफ्रेन्ट बनाउन कोसिस गरिरहेको छौँ, सबैले क्लेम गर्छ। तर भुइँ मान्छे चाहिँ एउटा पोस्टमार्टम गर्ने व्यक्तिको बारेमा जुन चाहिँ समाजमा हुनै पर्छ, भएन भने समाज चल्दैन, तर समाजले त्यति रेस्पेक्टको काइन्ड अफ र धेरैजनालाई जानकारी पनि हुँदैन। सो एउटा त्यस्तो व्यक्तिको बारेको साइकोलोजीको बारेमा बनेको मुभी हो। भुइँ मान्छे भन्ने गर्दाखेरि त्यो होचो बामपुड्की मान्छे होइन कि एउटा भुइँको मान्छे होइन, ग्राउन्ड लेभलमा फ्लोरमा बसेर काम गर्ने मान्छे जुन चाहिँ समाजमा इक्वली आफ्नो इफोर्ट दिइरहेको हुन्छ तर हुँदैन। अपार्ट फ्रम that एउटा टिनेजर 17-18 इयर्स ओल्डको जसले चाहिँ struggling for the better future, उसलाई चाहिँ अब सपना देखेको हुन्छ, एउटा एम्बिसियस हुन्छ, तर नेपालको भन्दा नि समाजको आर्थिक, राजनीतिक र यो सामाजिक अवस्थाले के कति असर गर्छ भन्ने कुरा छ भने at the same side entertaining पनि इक्वली छ। अब मी एज अ युनिभर्सिटी लेभलको स्टुडेन्ट जो चाहिँ एकदम केयरफ्री हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ, अनि स्पोर्ट्स लभिङ, त्यसको बारेमा पनि छ स्टोरी। सो समाजमा भइरहेको कुराहरूलाई वेयर जस्ट रिप्रेजेन्टेसन गरेर हामीले बनाएको छौँ। It's a fun movie अनि एज वेल एज अलिकति इन्फर्मेटिभ पनि छ। हेरिदिनु होला, आफ्नो प्रतिक्रिया दिनु होला, अनि युट्युबमा गएर न्यू नेपाली मुभी भुइँ मान्छे भनेर नयाँ ट्रेलर टिजर पनि हेरिदिनु होला, अनि नेपाली मुभीलाई माया गरिदिनु होला भन्छु।
Thank you very much. It was really pleasure having you on our show.
Thank you so much for your wonderful time.
Alright, so उहाँ हुनुहुन्थ्यो very gorgeous Sipora Gurung. So PYL सोमा आज एकदम रमाइलो भयो होला, स्पेसली उहाँको जुन फ्यान्सहरू हुनुहुन्छ उहाँहरू एकदम खुसी हुनुहुन्छ होला। प्लस उहाँको डेब्यू मुभीको लागि पनि बेस्ट विसेस भन्न चाहन्छौँ। सो जानुभन्दा अगाडि वाना thank PMST Nepal, Pema Mansingh Tamang, Producer Subhash Dai, Amrit Bhai, Ashish Bhai, Nidhish and Sanjay Dai. Thank you very much and special thanks to all our viewers. So we'll catch you next week. Raw at the same point तपाईँहरू युट्युबमा पनि हेर्न चाहनुहुन्छ भने you need to subscribe PYL TV and you'll get all latest updates about PYL show. So we'll catch you next week with another nicest celebrity. Till then, this is me, Pasang Yonzon Lama, signing off. Stay tuned to Nepal One Television. Love you. Mwah.
This is PYL Show.